जुन आधी घन्टाको जुन भनौँ न प्लेन चाहिँ चढ्न नदिने, चल्न नदिने भनेर अनि जुन जनताको लागि शास्ति भयो अरे, जनतालाई एकदम मार्न पऱ्यो अरे होइन, जनताहरू पनि जाममा पऱ्यो अरे। प्रधानमन्त्री आउँदाखेरि के लावा लस्करसहित गाडीहरू भेला हुनुपर्ने, जम्मा हुनुपर्ने, के हो यो खास जनतालाई शास्ति होइन?
होइन, यस्तो जनताले त शास्ति त जन्मिँदै लिएर आएका छन् यो देशमा होइन। यहाँ जन्मिनु नि एउटा कस्तो भने राम्रो होइन रहेछ भन्ने कुरा जनताले बुझी पनि सके, तपाईँ हामीले बुझ्यौँ पनि। हामीले देशलाई केही भन्ने होइन, केही व्यक्तित्वहरू हुन्छन् जसले एउटा राजनीतिक चलाउन नसकेर देशलाई चाहिँ फसाएका हुन्छन्, डुबाएका हुन्छन्। तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी जुन 60 वर्ष लोकतन्त्रको लागि लड्नुभयो र प्रचण्ड प्रधानमन्त्री हुँदा उसलाई अमेरिकाको त निम्तो आएन नि त, प्रचण्डलाई त आतङ्कवादी घोषणा गरेको छ अमेरिकाले। भने सम्माननीय प्रधानमन्त्री एयरपोर्टमा आउँदाखेरि आधी घन्टा एयरपोर्ट ब्लक हुनु, एयरपोर्टमा अलिकति प्रधानमन्त्री निक्लिँदाखेरि त्यो हुनु पनि हामीले ठुलो यसु लिनु हुँदैन। किनभने
होइन, अहिलेको परिवेशमा हेर्दाखेरि चाहिँ जनताले चाहिँ के सोचिरहेछन् भन्दाखेरि 21औं शताब्दी हो, यो बेलामा चाहिँ अब चाहिँ केही परिवर्तन हुनुपर्छ है, किनकि 60 वर्ष अगाडिको कस्तो थियो, 15 वर्ष अगाडि कस्तो थियो, अहिले के गर्नुपर्छ अब भनेको जनताले धेरै बुझिसकेका छन् कि होइन।
हजुर
अब कसरी जानु पर्यो भन्दाखेरि जनताहरू चाहिँ मारमा पर्नु भएन होइन, त्यसरी चाहिँ प्रधानमन्त्रीले काम गरिदिनु पर्यो, अब चाहिँ जनताको लागि पनि हक हितको लागि चाहिँ काम गरिदिनु पर्यो भनेर धेरैजनाले आश गर्नुभएको छ कि अब त्यो आश मर्ने नै हो त।
यो यस्तो हो, मैले नेपालमा कहिले पनि नेतालाई दोष दिन्न, म मरिगए पनि दिन्न नेतालाई दोष। मेरो आलोचना म गर्छु, मेरो अधिकारभित्रको कुरा छ, मलाई संविधानले दिएको छ, मैले मेरा नेतालाई गाली र ताली गर्न पाउने मेरो फुल एन्ड फाइन अधिकार पनि छ होइन।
हजुर।
तर म के भन्छु भने नेपाली जनता, हामी नेपाली जनतामा चाहिँ एउटा कस्तो भने मस्तिष्कमा दिव्य ज्ञानको जरुरी छ। जब हामी ठिक हुँदैनौँ तबसम्म नेता ठिक हुँदैनन्। ल भन्नु, पुराना नेता ठिक भएनन् भनेर नयाँ नेता पनि त ल्याइयो नि यो देशमा। ज्ञानेन्द्र साई जस्ता राउटे ल्याएर भित्र हालियो, म राजा ल्याउँछु भनेर प्रचण्डलाई भोट दिएर ज्ञानेन्द्र साईले दुनियाँका भोट लुटेर आज आएर सुकिलो भएर हिँड्दैछ। त्यसै गर्दा गर्दै हामी पूर्वबाट आएको एउटा पागल छ, महापागल, त्यसलाई पनि लगेर हालेको छ होइन। भने पागल होइन त, दुर्गा प्रसाई भनेको त तपाईँको एउटा डिप्रेसनको दबाई खाएर बस्ने मान्छे हो नि ऊ।
तपाईँले पागल भन्नुहुन्छ उहाँलाई?
तपाईँको एनी टाइम सुन्नु न, त ठोक्ने नि आफ्नै मामालाई त हो।
तपाईँले आफ्नै मामालाई पागल भन्दाखेरि
लोकतन्त्रमा घरबाट सुरु गर्ने हो। लोकतन्त्रले नातावाद र कृपावाद टुङ्गिया भनेर हामीलाई आदेश दिएको छ। आज पनि आएर लोकतन्त्रमा हामी नातावाद, कृपावाद, मामा, काका, माइजू, मा भन्न थाल्यौँ भने तपाईँ हामी कहाँ जाने? आज म मेरै मामासँग लागिदिएको भए आज म सँगसँगै भित्र पस्नु पर्थ्यो नि त। खैर उसले लगाएका केस छन्, म भोगतिराखेको छु, ठुलो कुरा भएन। तर मैले तपाईँलाई भन्न खोजेको के हो भने नेपालको मात्रै होइन, विश्वको प्रधानमन्त्री जहाँसुकै जाँदाखेरि अलिकति बाटो खाली राख्नुपर्छ। किन प्रधानमन्त्री भनेको एउटा कस्तो भने सम्माननीय हुन्छ। हामीले पदलाई जहिले पनि प्रधानमन्त्रीको पदलाई सम्मान गर्नुपर्छ। 17,000 मान्छे मारेर त आएका होइनन् नि त ओलीजी होइन। त्यो हिसाबले गर्दाखेरि हामीले के बुझ्नु, अब ओलीजी आउनुभयो नि, नारा कसको निक्लेको छ, कुन व्यक्तिले निकालेको छ थाहा छ तपाईँलाई?
कुन व्यक्तिले?
माइती घर मण्डलामा बसेर दुई चारवटा ती ड्याम्नी जस्ता लेडिज राखेर दुई चारजना 700 रुपियाँ दिहाडी दिएर राख्ने, दुर्गे प्रसाईलाई निकाल भन्छन्, केपी ओलीलाई गाली गर्छन्। त प्रधानमन्त्री आउँदा बाटो बन्द हुन्छ, एयरपोर्ट बन्द हुन्छ, बाटो जाम हुन्छ, यो त भइराखेको चिज हो, यो त सदियौँसम्म भोलि म प्रधानमन्त्री भए पनि हुन्छ।
700 दिहाडीमा हो? ए बाबा, परिवर्तन हुनु परेन भने क्या?
सुरक्षा त चाहिन्छ, गाडी कुदिन्छ। परिवर्तन त गरिराख्नु भएको छ त। अमेरिका जानुभयो, नेपालको लागि केही लिएर आउनुभयो होला भन्नु हुँदैछ। अब आउने बित्तिकै मिडिया पसेर भित्र पसेर के लिएर आउनु त, दुध लिएर आयो भनिदिनु भयो उहाँले, राम्रै कुरा हो। उहाँले ल्याएका एजेन्डाहरू त उहाँ त पर्थ्याउनुहुन्छ नि त। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने हामीले बुढा भनेर गाली गर्ने एउटा जुन चलन छ यो राम्रो चलन होइन। किनभने अहिले आउने युवामा तपाईँको कुटनीतिकै छैन, राजनीतिक मात्रै भएर हुँदैन नि त। आज रविजी दुईचोटि गृहमन्त्री हुनुभयो, सिक्नु हुँदैछ राजनीति गर्न, उनीहरूसँग कुटनीतिक छ हाम्रा बुढा नेताहरूसँग। उनीहरूले 60 वर्षदेखि राणासँग लड्नुभयो, राजासँग लड्नुभयो, आज आएर माओवादीसँग लड्नुभयो, दुर्गेसँग पनि लड्नु परेको छ ओलीजीले। भने 64 सालमा आएर 60 वर्ष चाहिँ लडाइँ गरेर प्रधानमन्त्री हुनु भने यो व्यवस्था चेन्ज गर्न 1 अरब ल्याएको छ, ऐ ओली हट भन्दाखेरि ओलीजीले दुर्गे प्रसाईलाई आऊ नाति भनेर कुर्सी दिनुपर्ने।
ओलीजीले यो ठाउँमा र यो देशको लागि, यो विकासको लागि, यो निम्तिको लागि 60 वर्ष किन लड्नुभयो? किडनी ड्यामेज गरियो उहाँहरूका, शेरबहादुर देउपाको त जिब्रो काटियो। आलोचना नेतालाई हामीले गर्नुपर्छ। घरकै अघि तपाईँले मामाको कुरा गर्नुभयो, मामालाई ठोकेको छु नि, भोलि म के प्रचण्डलाई छोड्छु र शेरबहादुरलाई छोड्छु र हाम्रा नेतालाई म छोड्दिनँ नि त। यो त अधिकारले पाएको छ, हामीले गाली ताली गर्ने। त्यो हिसाबले गर्दा हामीले त के भन्यो भने सम्माननीय प्रधानमन्त्री अमेरिका जानुभयो, आउनुभयो, प्रधानमन्त्रीसँग हामीले के माग्ने भने प्रधानमन्त्रीज्यू महँगाई भयो, 40 रुपियाँ केजी प्याज दिनु, 40 रुपियाँ केजी चामल गरिदिनु, 40 रुपियाँ केजी टमाटर गरिदिनु, 40 रुपियाँ केजी दाल गरिदिनु, हामी मर्यौँ भोकै नाङ्गै भयौँ भनेर जाने हो। अब लोकतन्त्रका लागि ताता बन्दुक खाएर घरमा भूमिगत भएर आफ्ना सन्तान छोडेर यो देशको लागि लड्ने व्यक्ति आज प्रधानमन्त्री हुँदाखेरि दुर्गे प्रसाई हिजोको मान्छे चाहिँ आएर चाहिँ तपाईँको ए ओली हट, मैले 1 अरब ल्याएको छु, व्यवस्था चेन्ज गर्छु भन्छ। 1 अरबमा व्यवस्था चेन्ज हुन्छ? यो व्यवस्था ल्याउनको लागि कति हजार मान्छे मारेको थियो? प्रचण्डको मुखबाट त 17,000 खोलियो, 17,000 त झापामै मरेका छन्। त्यति मान्छे मरेर ल्याएको व्यवस्था, यो व्यवस्थालाई कसैले आँट पाल्नुपर्छ भने के हामी चुरा लगाएर बस्ने, हामी नबोल्ने?
जस्तै माइती घरमा चाहिँ बालकृष्ण नेउपाने वकिलजीले चाहिँ केपी शर्मा बालाई चाहिँ जसरी गाली गर्नु पनि तथा नाम गाली, यो उचित हो?
सुन्नु बालकृष्ण, सुन्नु, वकिल होइन, अर्को फटा छ साला कलौटे, अर्को स्वागत नेपाल भन्ने भतुवा भिजिलान्ते, यसलाई गर्दन चुडालिदिन्छु, मैले 2 वर्षदेखि भनेको छु।
वकिल जस्तो मान्छेले किन तपाईँले त्यस्तो भन्नु?
मेरो मामाको र मेरो दुश्मनी गराउने नि स्वागत नेपाल हो। स्वागत नेपाल र नवीन मैनाली, यहाँ सुन्नु यता, यिनले साथ म झुटो कहिले बोल्छु?
स्वागत नेपाल हो, साँच्चीकै भन्दै हुन्छ यो कुरा?
झुटो बोलेको भए तपाईँहरूका मिडियामा करोडौँ भिडियोहरू छन्, साइबर क्राइम लाग्थ्यो होला मलाई। तपाईँको प्रेस काउन्सिलले आजसम्म मेरो कुनै भिडियोमा तपाईँहरूलाई बोलाएको छ, रेकर्ड छ? किनभने हामी त त्यही ओलीजीले गरेको राजनीतिक र ओलीजीले गरेको कुटनीतिको पछि पछि डोरियाएर आज हामी 43-44 वर्षका भयौँ भने हामी त प्योर कम्युनिस्टको धारमा बसिएर निक्लेका क्रान्तिकारी हौँ। हामी आउँदाखेरि दुर्गे प्रसाई जस्ता, स्वागत नेपाल जस्ता वकिलहरू, तपाईँको एउटा कुरा भन्नु न, स्वागत नेपालभन्दा त हजारौँ गुणा ज्ञानी र पढे लेखेको त हाम्रो पुण्य गौतम दाइ छ त, छैन पुण्य गौतम? पुण्य गौतमसँग त सर्टिफिकेट छ त। राउटे ज्ञानेन्द्र साईसँग एसएलसी पढेको सर्टिफिकेट छ। कसरी जुम्ला बढाएर नेपाली जन त्यो नेता हो। एउटा भिडियो हेरेको थिएँ मैले, कुन प्रोग्राममा पुण्य दाई गएका रहेछन्। पुण्य दाईलाई बिचरा फसाइएको हो त्यो दिन, पुण्य दाई फसेका हुन्, बोलाएर जबरजस्ती मिलाएर सेटिङ गरेको छ त्यहाँ। त पुण्य दाई, ल उसँग पुण्य दाईको रिसिभी छ भने पुण्य दाईले हिजो ज्ञानेन्द्र साई बनाएको हो नि त पुण्य गौतमले, भने पुण्य दाईसँग रिसी छ भने जनताले त त्यो भिडियो हेर्थे। हात पुण्य दाईले बक्कैदा बढाउँदाखेरि हात किन दिएन त्यो भिजिलान्तेले? त्यो को हो? त्यसलाई नेता मान्ने हामीले? भने भोलिको दिनमा त यसले त नेपाली जनतालाई सबलाई बेचेर इन्डियालाई यो देश सुम्पिँदैछ। यही गर्न दुर्गे प्रसाई र ज्ञानेन्द्र साईको जन्म भएको भने यो कुरा हिजो दुर्गे प्रसाईले बोलेको छ त, यो देश इन्डियालाई दिउँ, नरेन्द्र मोदी आउँदैछ, प्रधानमन्त्रीलाई इन्काउन्टर गर्ने यसको अधिकार थियो दुर्गे प्रसाईको। यो बोल्न पाइन्छ सामाजिक अभियन्ताले? ब्याङ्क आगो लगाइदिन्छु भन्न मिल्छ सामाजिक अभियन्ताले? सामाजिक अभियन्ता कति छन् यहाँ राम्रा राम्रा अब दुर्गे प्रसाईका सामाजिक अभियन्ता आज पनि माइती घर मण्डलामा बसेर चाहिँ केपी शर्मा ओलीलाई कुटिन्छ भन्छ। हामी गयौँ भने माइती घर मण्डलामा के हुन्छ तिनीहरूको हालत?
के हुन्छ तपाईँहरू चाहिँ माइती घरमा गयो भने चाहिँ के गर्न सक्नुहुन्छ?
हामीले त त्यहाँबाट भागम भाग हुन्छ। फेरि यो कुरा विचार गर्नु मिडिया दाजुभाइहरू, भागम भाग।
दुर्गा प्रसाईका समर्थकहरू चाहिँ
यो व्यवस्था ल्याउनको लागि छ नि घाँटी रेटेर हामीले ल्याएको व्यवस्थामा आएर माइती घर मण्डलामा आएर कोही हिन्दू राष्ट्र ल्याइदिन्छु भन्ने, कोही यो व्यवस्था चेन्ज गरिदिन्छु भन्ने, कोही एक अरब ल्याएको छ, कोही राजा ल्याइदिन्छु भन्ने। ए बाबा ल्याऊ, आन्दोलन गर। त ज्ञानेन्द्र साई भतुवालाई रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कठालो पक्र्दा त्यो आन्दोलनमा गएपछि त टाउको फुट्छ, मान्छे मर्छ, के भन्छ खुट्टो ठाडो बनाएर मारो है रविको डिएसपीले भन्छ। त्यो बोल्ने तरिका हो एउटा नेताको? हिजो यही तरिका गरेर लोकतन्त्र ल्याएको थियो, घाँटीको प्रचण्डको त टाउकाको मूल्य तोकेको थियो, थिएन? ओली भएको त तपाईँको पुरा जिउ ज्यान तम्मर खोलामा आफ्ना कपडा फ्याँकेर ओलीजी ती तम्मर खोलाबाट डाँडै डाँडा भागेर ती तपाईँको झापा प्रस्थानबाट आज प्रधानमन्त्री हुँदा ती आर्मी र पुलिसहरू पागल हुँदैछन् भने राजनीति गर्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ। ठिक छ, नेतालाई गाली गर न, जति गर, जति गर्न पाइन्छ नेतालाई गाली, तर उसको आमालाई गाली गर्ने, उसका छोरीलाई गाली गर्ने, उसका दिदीबहिनीलाई गाली गर्ने।
भनेपछि दुर्गा प्रसाईले
अनि काङ्ग्रेसले एक सेकेन्ड, एक सेकेन्ड म दाजुभाइ, काङ्ग्रेसको कुनै व्यक्तिले फटा गर्यो भने त्यो संस्थाको नाम किन तोक्ने? एमालेको एउटा व्यक्तिले फटाइ काम गर्यो भने त्यो संस्थाको किन बदनाम गर्ने? त्यो संस्था त नेपाली जनताको होइन र? भोलि त्यसमा पुण्य गौतम पनि होला, तपाईँ पनि होला, म पनि होला, रामे पनि होला, च्यामे पनि होला, हाम्रो चित्तले मान्छ त। एमालेका सबै फटा, काङ्ग्रेसका सबै फटा, माओवादीका, त्यो होइन। हामीले त्यहाँभित्र भएका व्यक्तिलाई गाली गर्ने हो। र तपाईँले एउटा दुर्गे प्रसाई रेबी लागेको एउटा डगलाई आज लगेर थुन्दाखेरि चाहिँ तपाईँको माइती घर मण्डलामा 700 रुपियाँ दिहाडी लिएर केही युट्युबे किनेर चाहिँ कब्जा गरेर माइती घर मण्डलामा 10 जना मान्छे देखाउँदाखेरि व्यवस्था परिधन हुन्छ।
त्यसरी भन्न मिल्छ युट्युब नै किनेको हो र?
युट्युब किनेको किन होइन?
कसरी?
किन किनेको होइन?
प्रमाण देखाउनुहोस्।
एयरपोर्टबाट म तपाईँलाई यतिका नाम लेखाइदिन्छु क्या, दुर्गे प्रसाईका कति मिडिया चाहिँ तपाईँको जान्थे, कति मिडिया आउँथे भन्ने कुरा नि एयरपोर्टमा गएर लिस्ट हेर्दाखेरि थाहा हुन्छ। 5 स्टार आज दुईवटा मिडिया फरार छन् त, कहाँ गए तपाईँका ती दालमुडे मिडिया? पुण्य गौतमलाई मार्ने धम्की दिने, रवि चुडाललाई मार्ने धम्की दिने, पुण्य गौतमलाई कालो मोसो दल्ने, रवि चुडाललाई कालो मोसो दल्ने, रविरत्न चुडाललाई बलात्कारी बनाउने, महेश बस्नेतलाई बलात्कारी बनाउने, यिनै युट्युबे थिएनन् ती दुईवटा? ती किन भागे? गल्ती गरेको थिएन भने हामीलाई त घरभित्र आएर दुर्गे प्रसाईका पावरले चाहिँ आएर पकडेर पुलिसले लाँदा छोरीहरू पछि पछि रुँदै जाँदाखेरि पनि हामी त रोएनौँ त। एउटा वारेन्ट आउँदाखेरि छोरी बोलेकी थिइनँ त्यो दिन, त्यो मेरी बुइनी म चिन्दिनँ, दुर्गेकी छोरी मेरी बुइनी होइन, बोलेकै थिइनँ, आफै बोलेर मलाई पुलिसले पक्रेर लान आँटो। मैले सम्पत्ति यसले कमाएको छ, यसले सम्पत्ति 1 रुपियाँ छ दुर्गे प्रसाईको, साढे त्यो 9 बिघा जग्गा सरकारी जग्गा होइन, गिरिबन्धुको कुरा गर्छ त त्यो 9 बिघा जग्गा गिरिबन्धुको होइन, त्यो पेट्रोल पम्प गिरिबन्धुको होइन, मलाई सिकाउनु पर्छ तपाईँहरूले।
भनेपछि अहिले
उसको घर एउटै थालमा एउटै भाँडामा पकाएर खाएर हुर्केका मान्छे दुर्गे प्रसाई हामी, तपाईँहरू आएर मलाई सिकाउने दुर्गे प्रसाईलाई किन गाली गर्नुहुन्छ भनेर।
जस्तै नेताहरूलाई गाली गर्नुपर्छ तपाईँले भन्नुभयो होइन, गर्नुपर्छ, जनताले गर्नुपर्छ भन्नुभयो, तर दुर्गा प्रसादले पनि त केपी शर्मा बालाई गाली गर्नु त्यो राम्रो होइन।
गर्नुपर्छ नि। त गाली कस्तो तरिकाको गरेर इन्काउन्टर गर्छु भन्न मिल्छ? 1000 राउन्ड गोली छ भन्न मिल्छ? सामाजिक अभियन्ताले ब्याङ्क आगो लगाइदिन्छु भन्न मिल्छ? त्यसको बाउको ब्याङ्क हो, नेपाली जनताको ब्याङ्क होइन। फाइनेन्स त्यसको बाउको हो, नेपाली जनताको। मैले दुर्गे प्रसाईलाई जति पनि म लडेको छु, दुर्गे प्रसाईलाई आज यो मेरो कुरा मानिदिएको भए र पुण्य गौतमको मात्रै पनि कुरा मानिदिएको भए आज दुर्गे प्रसाई जेल जाँदैन थियो। पुण्य गौतमले कति इन्टरभ्यूमा के भने, यो अराजकता नगर्नु तपाईँ समेत भने, अनि हामीलाई दुश्मन बनाउने।
तर यहाँनिर कुरा के आइरहेछ भन्दाखेरि रवि सर, यहाँनिर के कुरा आइरहेछ भन्दाखेरि दुर्गा प्रसाईलाई जेल हाल्नुमा चाहिँ तपाईँहरूको पनि खेल छ भन्छ नि,
ठिक छ त, हाम्रो खेल छ भने हामी त ठुला मान्छे रहेछौँ, राम्रो कुरा हो।
यो हो सही हो? यो
उसको मनस्थिति अब डिप्रेसनमा आएको मान्छेले त सही हो भने उसले भनेको कुरा सही हो कि हामीले भनेको कुरा सही हो?
होइन, सही हो कि होइन?
हामी राज्यको के प्रधानमन्त्री हो?
नै त्यस्तो तपाईँले गर्न मिल्छ र भने क्या, त्यसो गर्न मिल्छ?
हामीले हाल्दाखेरि त दुर्गे प्रसाईले यत्रो मलाई आज 18वटा मुद्दा लाउँदा मैले हाल्न सकिनँ, अस्ति मुद्दा दर्ता लिएन पुलिसले भने हाम्रा मुद्दा दर्ता हुन्थ्यो र हामीले थुन्ने हो दुर्गे प्रसाईलाई। अहिले आएर पुण्य गौतमको र रवि चुडालको अडियो अरे, रवि चुडाल र पुण्य गौतमले दुर्गे प्रसाईलाई फसाए अरे।
तपाईँहरूले प्लान गरेको, त्यो प्लान गरेको अडियो छ नि रवि सर, तपाईँले प्लान त गर्नुभयो नि होइन?
हिजोसम्म त 1000 राउन्ड बोकेर अरबौँ रुपियाँको धनी मान्छे बडीगार्ड राखेर हिँड्ने मान्छे, हजुर कस्तो प्लान गरेको हामीले?
तपाईँले प्लान त गर्नुभयो नि होइन दुर्गालाई फसाउने?
तपाईँलाई लाज लाग्दैन? कसरी प्लान हुन्छ?
साँच्चै भन्नु नि अडियो चाहिँ के हो त्यो?
दुर्गेलाई फसाउनको लागि त्यत्रो प्लान गर्नुपर्छ, हजारौँ मिडियामा बोकेर मिलियन मिलियन गरेर डाइलग हानेको छु त, सेपरेटमा बसेर अडियो रेकर्ड गर्नुपर्छ र हामीले दुर्गे प्रसाईलाई त्यत्तिकै भनिदिएको छ त।
त्यो अडियो के हो त? फेक हो?
अडियो सबै फेक बनाउँदैनन्, सब कतिजनाका फेक बनाएका छन् यहाँ।
कसरी फेक?
हिजो अस्ति संसद भवनमा मान्छे कुट्दै गरेको देखाएका थिए, जे गर्यो त्यही देखाइदिन्छ मिडियाहरूले, कटफट गर्छ र दुनियाँ।
ल भन्नु कसरी फेक? नै त्यो बोलेको छ नि, बोलेको कुरा चाहिँ के हो त्यो खासमा चाहिँ?
अर्जिनल अडियो सुन्ने हो तपाईँहरू, अर्जिनल अडियो सुन्ने हो। जुन दिन मलाई लखेटी लखेटी कुटियो, जुन दिन मलाई मेरो मोबाइल लुटियो, जुन दिन मेरो सुनको औँठी लुटियो त्यो होटलमा, त्यो दिनको भिडियो जुन भएको थियो त्यो दिनको अर्जिनल अडियो सुन्ने हो भने तपाईँ हालिदिन्न मिडियामा छ त त्यो अर्जिनल अडियो। त्यो डुप्लिकेट अडियो को केटी बोलाएर हुन्छ, त्यो जुन केटी बोलेकी चाहिँ अर्जिनल अडियो भन्ने कुरा हालिदिएको छ त हामीले। त्यो चाहिँ तपाईँहरू भाइरल किन गराउनुहुन्न? एउटा जो पायो त्यही लेडिज कोही मान्छे बसेर तपाईँ एउटा कुरा गर्नु, त्यो सबै डुप्लिकेट हाउडे, अर्जिनल चाहिँ नेट पार्टीमा आएको छ अहिले, नेट पार्टीमा पनि आएको छ, हामीले पनि सेयर गरेको छ।
तपाईँले भन्न खोजेको नेट पार्टीमा आएको छ नि अहिले, त्यही भन्नुभयो हो
त्यो भिडियो सुन्नु त त्यो केटीले के बोलेको छ, कोसँग बोलेको छ,
न? तपाईँले त्यो सल्लाह गर्नुभएको थियो नि, त्यो सल्लाह पनि कसरी मिलाउनु मिल्छ र भने?
मिला जम अडियोको कुनै विश्वास हुन्छ? प्रचण्डको स्वर निकालिदिन्छन्, ओलीजीको निकालिदिन्छन्, शेरबहादुरको निकालिदिन्छन्, पुण्य गौतमको निकालिदिन्छन्, रविरत्न चुडालको निकालिदिन्छन्, आशिष मिडियाको निकालिदिन्छन्, रेडियो मिडियाको निकालिदिन्छन्, खबर बुलेटिनको निकालिदिन्छन्। भने मैले तपाईँहरूलाई भन्न के खोजेको भने यत्रो दुई वर्षदेखि प्रचण्डले अलाङ,
भनेपछि दुर्गाको विषयमा थिएन, त्यो केटीको विषयमा थियो, त्यो छुट्टै।
हजुर त्यो केटीको विषयमा चाहिँ के थियो भने जुन केटीले मलाई लखेटी लखेटी कुटी, जुन शर्मिला श्रेष्ठ भन्ने केटी चाहिँ, त्यो केटीलाई त अलरेडी मुद्दा थियो।
हजुर।
त्यो केटीलाई चाहिँ हामीले एउटा कुरा भेटौँ भन्दा फोनमा गर्दा उसले रेकर्ड गरी, त्यो अडियो चाहिँ तपाईँहरू सुन्नु न, वास्तविक अडियो।
ए
फोनमा कुरा म शर्मिला श्रेष्ठ हो, मलाई माफी दिनु, म माफ गर्न चाहन्छु भनेर बोलेको तपाईँको अडियो चाहिँ हेर्नु न। अब त्यो अडियो कसले दुर्गे प्रसाईलाई फसाउने हामी को? दुर्गे प्रसाईले अलरेडी हामीलाई लखेटी लखेटी कुटेको छ, पार्कमा कुटेको छ, ऊ त डनको डन, आतङ्कवादीको आतङ्कवादी, गुन्डाको गुन्डा, शेर। अब ऊ काठमाडौँ आयो भने सबै भाग्नुपर्ने। अब भक्तपुरमा चाहिँ तपाईँको हाम्रो महेश दाल, अब एउटा कुरा भन्नु, महेश बस्नेत भनेको त युवा सङ्घको अध्यक्ष भएर यो देशको नेता होइनन्, भोलिको भावी प्रधानमन्त्री होइनन् र ऊ राजनीति गरेको छ, ऊ नेता हो। एउटा नेता जस्तो मान्छेलाई त्यो प्रकारको परिकार गर्छ भने यसको औकात भनेको केही पनि थिएन दुर्गे प्रसाईको। आज पुण्य गौतम दाईले मलाई यहाँ कुनै बेला इन्टरभ्यू दिँदा भेटघाट हुँदाखेरि के भन्नुहुन्थ्यो भने म इन्टरभ्यूमा सुन्थेँ, दुर्गाजी तपाईँलाई हामीले सुधार्न मात्रै यो वचन बोलेको हो, तपाईँ यी अराजकता नबोल्नु, तपाईँ सामाजिक अभियन्ता भएर यस्तो नबोल्नु भनेर बारम्बार पुण्य गौतमले राम्रो मान्छेलाई उसले दुश्मन बनाइदिन्छ, जो नराम्रा मान्छे छन् वरिपरि लिएर हिँडाउँछ। भने कारण उसको गल्ती, उसले पढे लेखेको हुनु पर्यो, उसमा क्षमता हुनु पर्यो।
यो कारण के?
आमा बुवाको कुरै मानेन जीवनमा यसले, मेरा हजुरबुवा र हजुरआमाको कुरै मानेन जीवनमा दुर्गे प्रसाईले। एउटा दिव्य ज्ञान भन्ने ज्ञानै छैन उसँग। एउटा दिव्य ज्ञान हुन्छ मान्छेको, बुझ्नुभयो नि, भित्री ज्ञान हुन्छ, त्यो ज्ञानै छैन दुर्गे प्रसाईसँग। राजनीति गर्दाखेरि कसरी गर्नुपर्छ, अब उसको आलोचना गर्यो भने गोली ठोकिदिन्छु भन्छ। काल अब हेर्नु हाम्रो पूर्व डिएसपीलाई यही ठाउँमा होइन, उसले कालो मोसो दलेर जुत्ताको माला लगाएको, अनि यसलाई हामीले नेता बनाउन सक्छौँ। सेम ढोँगी ज्ञानेन्द्र साई राउटे जसरी आएको थियो, अर्को सेम निकाल्दै थियो प्रकाश झाँक्री। हेर्नु प्रकाश झाँक्री ढोँगी भिजिलान्ते अलरेडी मुद्दा छ। आज तपाईँको आफ्नो बास छोडेर भाग्नु परेको छ प्रकाश झाँक्री पागलले। भने यस्ता ढोँगीहरूलाई सिद्ध्याउनको लागि चाहिँ रविरत्न चुडालको जन्म भएको भनेर बारम्बार रवि चुडालले बोलेको छ। र मलाई बारम्बार
भनेपछि तपाईँहरूले चाहिँ पत्ता साफ पार्न खोजेको होइन, जेलमा सडाउन खोजेको होइन दुर्गा प्रसाईलाई, होइन है?
सुन्नु, हामीले किन पार्नु दाजुभाइ, हामीलाई अलरेडी मुद्दा हालेको छ। हेर्नु कतिवटा मुद्दा हालेको छ, मलाई बलात्कारी जस्तो केस लगाएको छ। वर्षौँदेखि म मेरो छाप्रो बनाएर बसेको, लगानी गरेर एउटा भुइँ मान्छे गरी खाँदै गरेको मान्छेलाई मेरो घरबेटिनीसँग मेरो आफ्नो लेनदेन कारोबारमा जग्गा रोक्का गरेको छु। त्यो पसलको लेनदेन कारोबारमा 4 वर्षदेखि मुद्दा लागेको मान्छेलाई उचालेर 1 वर्ष अगाडि बलात्कार चाहिँ गरेको हो भन्नु है भन्दै एउटा कोरा कागजमा लगेर दर्ता गराउँदा पनि त म गएर हाजिरी त भएको छु, मुद्दा त खेपिराखेको छु, म त डराएको छुइनँ, रोएको छुइनँ त। मलाई पक्रेर लाँदा मेरा छोरीहरू पछि पछि रुँदै रुँदै हिँड्थे भने त्यसकी छोरी जस्ती मेरी त्यस्तै थिइनँ र। आज हेर्नु त त्यहाँ त्यो शर्मिला वाइबा भन्ने भिजिलान्ते नि त्यो माइती घरमण्डामा उफ्लेर प्रधानमन्त्रीलाई पनि कुटिदिन्छु भन्दैछ, छप्काइदिन्छु भन्दैछ, रविरत्न चुडाललाई फसाएको मैले नि हो भन्दैछ, पुण्य गौतमलाई फसाएको मैले नि हो भन्दैछ। आन्दोलन छ, दुर्गे प्रसाईको नाम आएको छ पुण्य गौतम र रवि चुडालको भिडियो प्रशस्त बजारमा छन्। रविरत्न चुडाललाई बलात्कारी पनि हामीले बनाएको हो, रविरत्न चुडाललाई लगेर लखेटी लखेटी पनि हामीले कुटेको हो। दुर्गा दाईलाई छोड भन्दै पुण्य गौतमको र मेरो नाम जोड्दैछन्। अनि व्यवस्था पर चेन्ज गर्ने अरे, नाना थरी गर्ने अरे। तर म त
त्यसो भए चाहिँ यति बेला सामाजिक सञ्जालमा चाहिँ के कुराहरू आइरहेको छ भन्दाखेरि दुर्गा प्रसाईलाई चाहिँ 5 वर्षसम्म चाहिँ जेलमा सडाउने चाहिँ षड्यन्त्र चाहिँ रविरत्न चुडाल र पुण्य गौतमले रचेका छन् भन्छन्।
100% ल हेर्नु, यही म कानुनको मान्छे हो।
हो, साँच्ची हो यो?
रविरत्न चुडालको यत्रो पावर भएको भए उसले कतिवटा मुद्दा दर्ता गर्यो भन्नु त, कतिवटा मुद्दा दर्ता गरेर उसले मलाई लगायो कि लगाएन केस? त मेरो पावर थियो भने म त्यहाँ पुग्नु पर्थ्यो, पुग्नु पर्दैन थियो नि त। एउटा कोरा कागजमा साइन गराएर मलाई पुर्याएको छ नि त। मेरा छोरी पछि पछि रुँदै पछि पछि गएका छन्, 10 र एसएलसी दिँदै थिए त्यतिखेर, कस्तो हम्पर परो होला मलाई, ती तीनचोटि चार चारचोटि लगेर जाग्दा मलाई कति टेन्सन भयो होला। क्रान्तिमा हिँडेको मान्छे यस्तो हुन्छ, क्रान्तिमा हिँडेको मान्छे दुर्गे पर्स, एक सेकेन्ड, एक सेकेन्ड,
भने त्यही रिसले गर्दा चाहिँ रवि सर, त्यही रिसले गर्दा चाहिँ तपाईँहरू चाहिँ दुर्गालाई फसाउनु भयो त्यही कारणले गर्दा होइन?
होइन, क्रान्तिमा हिँडेको व्यक्ति रवि चुडाल जस्तो हुनु पर्यो। हेर दुर्गे प्रसाई, तेरा ती भिजिलान्ते अभियन्ता पैसा खाएर हिँड्ने आज कहाँ गए? तेरा ती दुईटा युट्युबे कहाँ भागे? कुन बिहारमा पठाइस् कि कटिहारमा पठाइस् कि तैँले दिल्लीमा पठाइस् कि हरियाणामा पठाइस्? आज आएर पनि तपाईँको खालि प्रधानमन्त्रीलाई गाली गरिया छ, प्रधानमन्त्रीलाई गाली गरिया छ, प्रधानमन्त्री अमेरिका जाँदा पनि उनैलाई गाली गरिया छ, आउँदा पनि उनैलाई गाली। ए बा 84सम्म त प्रधानमन्त्री मान्नै पर्यो त। चुनावमा आएर चुनावमा हटायो न प्रधानमन्त्रीलाई। चुनाव आउने बेलामा 3 महिना अगाडि इलाममा चुनाव भएको होइन, इलामेली जनताले सबैले ओलीजीलाई भोट दिएको होइन त, 25,000 भोटले जित्नु भएको होइन त। त ओलीजीलाई नि मन पराउँदा रहेछन् त अहिले पनि, त ओलीजीले राम्रै काम गरेको रहेछ त। आज आएर काङ्ग्रेस नेपालको सबभन्दा ठुलो पार्टी होइन त, उसले प्रधानमन्त्री खाने ठाउँमा ओलीजीलाई किन प्रधानमन्त्री बनाइयो? किनभने ओलीजीसँग हैसियत छ, ओलीजीसँग तरिका छ। जब जब देश सङ्कटमा पर्छ नि तब तब ठुल्ठुला नेताहरू निक्लिन्छन्। आजको दिनमा एमाले र काङ्ग्रेस गठबन्धन गर्दा हेर्नु आज शेयर बजार कहाँ पुगेको छ, शेयर बजार कति उचालिएको छ। हाम्रै युट्युबे भाइ मिडिया दाजुभाइहरू पनि शेयर बजारमा घाटा लाग्यो भन्दै रुँदै हिँड्नुहुन्थ्यो। अब दुईजना पार्टी मिल्ने बित्तिकै के भयो भने शेयर बजार उचालियो। हामी नेपाली जनताले आफ्नो अधिकार खोज्ने हो, दुर्गे प्रसाईलाई राजा बनाऊ भन्दै हिँड्ने जमाना होइन, यो व्यवस्था त्यो होइन।
त्यसो भए 5 वर्ष चाहिँ दुर्गा प्रसाई जाने भइसकेपछि तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ?
होइन, एउटा कुरा को
दुर्गा प्रसाई जस्तो मान्छे जेलमा 5 वर्ष सड्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ?
होइन, एउटा सत्य मान्छे जेलमा गयो भने त हरेक दुखी हुन्छन्। र सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने अन्याय कहिले छुप्दैन, न्याय कहिले लुक्न दिन्न, न्याय दिलाउँछु, तर अपराधी त जानुपर्छ नि त। त्यहाँ त अदालतले त कानुन हेर्छ, सबै फाइल हेर्छ। सारेआम बसेर जापानमा त तपाईँका दिदीबहिनी पनि गएका होलान्, मेरा दिदीबहिनी पनि गएका होलान्। खुस उसकी छोरी जापानमा पढेर आएकी भने जापानमा जाने हाम्रा ज्वाला सङ्ग्रौला त मेरी चेली हो, मेरी बहिनी हुन्, मेरो रिलेटिभ घरभित्र के हुन् भने ज्वाला सङ्ग्रौलालाई त्योभन्दा उनको श्रीमानलाई के पऱ्यो होला, उनका फ्यामिलीलाई के पर्यो होला, डिप्रेसनमा गइन्, दबाई खाइन्, गएर झापामा गएर बसिन्, बुढाबुढीको लफडा भयो होला, कत्रो समस्या बिहोर्नु पर्यो एउटा शब्दले गर्दा भने त्यस्ता केसमा उसलाई नहाले कस्ता केसमा हाल्ने? त्यो त बलात्कारभन्दा सङ्गीन अपराध हो। तपाईँ पनि एउटा चेलीबेटी हो, तपाईँ जापानमा गएर बस्नुभयो भने के तपाईँ वेश्यावृत्ति गर्छ? हँ, हाम्रा नेपाली चेली विदेशमा कति छन्, के सबै वेश्यावृत्ति गर्छन्? यसले भन्न खोजेको के हो, यसको समस्या के हो भने मैले तपाईँहरूलाई के भन्दैछु भने दुर्गे प्रसाईलाई मुद्दाका लाइन छन्, मुद्दाका लाइन छन्, म पनि हाल्दैछु, म पनि रेडी पोजिसनमा छु।
तर कतिपयले भन्छन् नि दुर्गा प्रसाईलाई त ती छुरी गोपेर मारिदिने षड्यन्त्र गर्दैछन् रे जेलभित्रै हो,
ए भाइ सुन्नु न, त ऊ हिजोसम्म गोली ठोकिदिन्छु मारिदिन्छु भन्थ्यो, उसलाई मारिदियो भने कुन ठुलो कुरा हो? उसैले सिकाएको हो।
त्यस्तो भन्न मिल्छ तपाईँले?
कालो मोसो दल्न, सुन्नु सुन्नु सुन्नु, मामा होइन नि, कालो ब्याङ्कका सीहरूलाई कालो मोसो दल्ने, ब्याङ्कका हाकिमहरूलाई कालो मोसो दल्ने, नेताहरूलाई कालो मोसो दल्ने सिस्टम त उसले यही भण्डार खालभित्रबाट डिएसपीलाई दल्न सुरु गरेको होइन, हँ?
आफ्नै मामालाई त्यस्तो भन्न मिल्दैन नि।
अनि लखेटी लखेटी कुट्न उसैले सुरु गरेको होइन, अनि उसलाई लखेटी लखेटी कुट्न नहुने, अब उसलाई चाहिँ के कुट्नै नहुने, हँ? यो के साँडे हो, यो डन हो, हँ? यो तरिकाको राजनीतिक दुर्गे प्रसाई आएदेखि यहाँ धेरै युवालाई टर्चर परेको थियो राजनीति गर्न। हर्क साम्पाङलाई टेन्सन थियो, रवि लामिछानेलाई टेन्सन भएको थियो, बालेनलाई टेन्सन भएको थियो। यो ठ्याक्क ज्ञानेन्द्र साईले गएर अँगालो मारिदिएर ल दुर्गाजी तपाईँ राजालाई अँगाल्नु, तपाईँलाई कसैले छुन सक्दैन भनेर राउटे ज्ञानेन्द्र साईले उचालेको दुर्गे प्रसाईलाई। आज दुर्गे प्रसाई जेल जानुमा सबैभन्दा ठुलो हात म व्यक्तिका नाम तोकेर भनिदिन्छु तपाईँलाई।
को छ भनिदिनुहोस्।
पहिलो नम्बर स्वागत नेपाल, दोस्रो नम्बर तपाईँको नवीन मैनाली, तेस्रो नम्बर कुरा यसका जुन अगाडि पछाडि हिँड्ने युट्युबे, मेन युट्युबे, सुन्नु यता ज्ञान आउँदैछ म तपाईँलाई भन्दैछु।
अनि ज्ञान साई?
अनि अर्को मनोज सापकोटो, अनि अर्को ज्ञानेन्द्र साई भिजिलन्ते। यी स्वागत नेपाल र ज्ञानेन्द्र साईका लेभलले, यी भरौटेले चाहिँ मेरो मामालाई जेल पठाएका हुन्। तर मामा त मेरै हो, नाता कहिले मिच्नु हुँदैन, छोराछोरी मिचिन्छन्।
अनि देवी सङ्ग्रौला विष्णुजङ बस्नेत चाहिँ?
त्यही त जेबी सङ्ग्रौला विष्णुजङ बस्नेतले त अब तपाईँलाई एउटा कुरा भन्दा भने जस्तो लाग्छ होइन, यति ठुला अराजकता अपराधी हुन्, सामाजिक सञ्जालमा बसेर हाम्रो राजा दुर्गे प्रसाईलाई गाली गर्ने पुण्य गौतम र रविरत्न चुडालाई त लेडिज लगाएर लखेटी लखेटी चाहिँ चारतिर मुडियाएर कालो मोसो दल्छु भन्थे भिजिलान्तेहरू। आज उसको अध्यक्षभित्र गएको छ, माइती घर मण्डलामा न्याउरी बनाएर बसेका छन्। अब दुर्गे प्रसाईभित्र बसेको सबैको हुक्का पानी बन्द भयो, दिहाडी पनि बन्द भयो। अब देवी सङ्ग्रौला कहाँबाट खाने, अर्को सङ्ग्रौला कहाँबाट खाने, कसरी घिच्ने? अब यी ब्राउन सुगर पनि यिनै खाने, गाँजा पनि यिनै खाने, गाँजाको तेल पनि यिनै खाने, सम्पूर्ण कुरा यिनै खाने हुन् भने यो देश त बच्दैन थियो। र यो बेलामा सम्माननीय प्रधानमन्त्रीजी आउनुको रहस्यमय कुरा नेपाली जनताले खुसी भएर गर्वका साथ भन्नुपर्छ कि सम्माननीय प्रधानमन्त्री केपी ओलीभन्दा राम्रो गतिलो नेता यो नेपालमा अहिलेसम्म छैन भनेर हामीले बुझ्नुपर्छ। किनभने उहाँले दिएको नेपाली जनतालाई सम्मान, न्याय दिएको। झापामा गएर हेर्नु दुर्गे प्रसाईले के हालत बनाएको छ, दिनधाडे लखेटी लखेटी मान्छेलाई काटेका छन् झापामा। तपाईँका दुईटा गाडी आगो लगाइदिए यिनले। आज ती 9जना लिम्बूका छोरा जेलमा पस्दाखेरि यसको घर घेराउ छ। अब त्यो 9जना लिम्बूलाई कसले निकाल्ने? ती भाइहरूलाई बर्बाद त भयो नि, उनका बालबच्चा कसले पालिदिने? 5 वर्ष त जेल जान्छन् उनीहरू, दुई दुईवटा ट्रक जलाएका छन् भने उनका स्वास्नी कसले पाल्ने, उनका छोराछोरीलाई कसले पढाउने, अब रासन पानी कसले ल्याइदिने भने हामीले चाहिँ राज्यसँग जाने कसरी हो भने महँगाई भयो, हामीले थेग्न सकेनौँ, हामीलाई काम चाहियो, हामीलाई रोजगारी चाहियो भनेर जाने हो। अब यत्रो लोकतन्त्र ल्याएर यहाँ दुनियाँ लडेर मान्छे मारेर लोकतन्त्र ल्याएको छ, 1 अरब रुपियाँ बोकेर म व्यवस्था चेन्ज गरिदिन्छु भन्ने दुर्गे प्रसाईलाई के अगरबत्ती लगाएर पूजा गर्नुपर्ने? अर्को ज्ञानेन्द्र साई राउटे हेर्नु त, तपाईँको कति मुर्गा बनायो नेपाली जनतालाई भोट लिएर आएर, त्यही प्रचण्डलाई प्रधानमन्त्री बनायो र राजा ल्यायो त, राजा त प्रचण्डलाई बनायो यसले। अनि दिनभरि प्रधानमन्त्रीहरूलाई आतङ्कवादी भन्छ। अमेरिकामा ओली प्रधानमन्त्री गए के गरे भनौँ, यो राउटेले अमेरिकामा गएर यसले चाहिँ के गर्यो? यो राउटे पनि गएको थियो त अमेरिका, अमेरिका गएको थिएन र एक दिन इन्टरभ्यू दिँदा दिँदै फोन आयो यसको, मलाई मार्ने धम्की दियो, त्यसले बलात्कार केस उल्टाइदिन्छु भनौँ, नाना थरी गरेर त्यो भिडियो भाइरल भइसकेको छ, अडियो। उसका सल्लाहकार र उसका के भन्छ अगाडि पछाडि हिँड्ने तिनले मलाई फोन गरेर यति ठुलो धम्की दिए भने मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने राजनीति गर्ने एउटा शैली हुन्छ, राजनीति गर्ने एउटा मुखुडा हुन्छ। हर कसैको थोपडा हाम्रो जस्तो हुनु पर्यो क्या राजनीति गर्नलाई। ओलीजीको जस्तो हुनु पर्यो, महेश बस्नेतको जस्तो हुनु पर्यो, पुण्य गौतमको जस्तो हुनु पर्यो। राजनीति गर्ने नेता बन्ने र यो देश चलाउने र यो देशको नेतृत्व गर्ने व्यक्तिको अनुहार धेरै फरक पनि पर्छ। दुर्गे प्रसाई त्यो एउटा भनौँ न गनाउने मुख लगाएर, ऊ आफैले भनेको है गनाउने मुख, गनाउने मुख लगाएर मान्छेलाई 700 रुपियाँ दिहाडी दिएर चाहिँ तपाईँको एउटा बौला कुकुर जस्तो रोडमा लठारिँदै हिँड्छ भने त्यसलाई आज ल्याएर थुन्दाखेरि अपराधीलाई थुनेको आजभन्दा 40 वर्ष अगाडिको जस्तो एकजनाले मार्यो भने ज्यान केस लाग्नुपर्ने, 10जनाले मार्यो भने समूहले जिम्मा लिन्थे नि। त्यस्तै दुर्गे प्रसाईका अभियन्ता आएर ती पैसा कमाएर खाने ती अनामनगरका एक दुईवटा युट्युबे र अनामनगरमा बसेर ती मागी खाने धन्दा चलाउने केही लेडिज र केही जेन्ट्सहरू म प्रधानमन्त्रीलाई मारिदिन्छौँ, गृहमन्त्रीलाई मारिदिन्छौँ, यो पुलिस केही होइन, आइज साइबर पक्रेर लैजा, त्यो अराजकता हो, त्यसलाई अराजकता मान्ने हो। माइती घर मण्डलामा हिजोसम्म त रत्न पारक माइती घर मण्डला टुडी खेल त यी नेताहरूले घेरेको ठाउँ हो नि त। भन्नु त यिनीहरू त लडाइँ गरेर आए नि त, यिनीहरू त युद्ध गरेर आए नि त, यिनीहरू वैचारिक युद्ध गरे यिनले यो देशको परिवर्तन गर्नको लागि वैचारिक गरे भने देश बन्दै बन्दै जाँदाखेरि बिचमा प्रचण्डे आयो, बिचमा प्रचण्डले आएर आतङ्क मचाइदियो। प्रचण्डले आतङ्क मचाउने बित्तिकै देशमा युवा पनि सिद्धिए, युवती पनि सिद्धिए। ओलीजीहरू हुँदाखेरि त 52 सालभन्दा अगाडि त हामी कोही पनि विदेशिनु त परेको थिएन नि त। भने प्रचण्डले आएर तपाईँको जब माओवादी एउटा देशमा गणतन्त्र ल्याउँछु भनेर युद्ध गर्ने व्यक्तिले आज यो प्रकारको परिणति ल्याउँछ भने नेपाली जनताको चाहिँ कहिले चाहिँ नेपाली जनताले आफ्नो अधिकार पाउने? अहिले लोकतन्त्रमा आएर पनि नातावाद, कृपावाद, यो मेरो घरको, यो मेरो, ए आयो न हर्क साम्पाङको जसरी आओ, बालेनको जसरी आओ, रविको जसरी आओ, ओलीको जसरी आओ, महेश बस्नेतको जसरी आओ, प्रचण्डको जसरी आओ, राजनीति गरेर आओ। रोडमा आएर मान्छे पनि मारिदिन्छु, ब्याङ्क आगो लगाइदिन्छु, फाइनेन्स आगो लगाइदिन्छु, ठोकिदिन्छु, इन्काउन्टर गरिदिन्छु भन्नेलाई त अराजकता हो नि त दाजुभाइ।
हस्, समय संवादको हजुर धेरै धेरै सर।
हस्, हजुरलाई पनि एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई thank you.
हस्, thank you sir, thank you. है घोडा यार राम्रो तरिकाले भयो।
होइन, यस्तै लिनुपर्छ क्या इन्टरभ्यू। पहिला त अब उचाले नि केटाहरूले, अब इन्द्रे दाई जङ्गलमा लगी लगी पाखुरी सर्काइ।